दर्शकवृन्द, 2048 साल वैशाख 24 गते समाजसेवीहरूद्वारा स्थापित बाल विकास समाज संस्थाकै भवनबाट समग्र बालबालिकाको शिक्षा, स्वास्थ्य, जनचेतना र संरक्षणका लागि निरन्तर काम गरेको 33 वर्ष बितिसकेको छ। संस्थाले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका, चन्द्रगिरी नगरपालिका, किर्तिपुर नगरपालिका, ललितपुर महानगरपालिका वडा नम्बर 22 र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा निरन्तर रूपमा बाल समृद्धिका साथै बाल अधिकार सुनिश्चित गर्ने अभियान निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। संस्थाका सल्लाहकार, कार्यसमिति पदाधिकारी, आजीवन सदस्य, विभिन्न बैङ्क र शुभचिन्तकबाट आर्थिक सङ्कलन गरी सञ्चालित दिवा शिशु स्याहार केन्द्र, समग्र विद्यालय छात्रवृत्ति कार्यक्रम, मातृ शिशु स्वास्थ्य कार्यक्रमको बारेमा संस्थाका गतिविधि तपाईँलाई देखाउँदैछौँ। बाल विकास समाज लिने होइन दिनेहरू भएको एउटा पृथक बालबालिकाको सेवामा समर्पित संस्था हो भन्ने तपाईँलाई हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, संस्थाका संस्थापक पदाधिकारी, वर्तमान कार्यसमितिमा रहने पदाधिकारीसँग पनि हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। आफैले सङ्कलन गरेको आर्थिक सहयोगबाट कसरी बालबालिकाहरूको सेवा गरिरहेको छ, हामी उहाँहरूसँग गरेको कुराकानी र समग्र गतिविधि तपाईँलाई देखाउन चाहन्छौँ। हामीसँगै रहनुहोला।
जुन बेला हामीले बाल विकास समाजलाई 2048 सालमा स्थापना गऱ्यौँ, त्यसभन्दा अगाडि बालबालिकाको क्षेत्रमा नेपालभर काम गर्ने सामाजिक संस्थाहरूको चाहिँ सङ्ख्या हेर्ने हो भने 10-15वटा भन्दा बढी थिएनन्। त्यसैले गर्दा हामीले के महसुस गऱ्यौँ भने त्यस बेलामा सामाजिक सेवा क्षेत्रमा संलग्न हामी साथीहरूले किन महसुस गऱ्यौँ भने नेपालमा बालबालिकाको लागि काम गर्ने संस्थाको चाहिँ कमी छ। यी संस्थाहरू कमी भएको हुनाले हामीले के गरौँ बालबालिकाको लागि, बाल अधिकारको लागि, बाल स्वास्थ्यको लागि, बाल शिक्षाको लागि के गरौँ भन्ने उद्देश्य लिएर हामीहरूले चाहिँ करिब 9 जना जति साथीहरू जम्मा भएर त्यसमा चाहिँ बालरोग विशेषज्ञ डाक्टरहरू हुनुहुन्थ्यो, त्यसै गरी शिक्षा क्षेत्रका चाहिँ विज्ञहरू, समाजसेवामा लागेका विज्ञहरू, होइन, बाल कानुनमा लागेका चाहिँ साथीहरू, यी सबै साथीहरूको समूह मिलेर हामीले चाहिँ संस्था स्थापना गरेका हौँ। र त्यो स्थापना गरेपछि सबभन्दा पहिलो हाम्रो उद्देश्य के थियो भने सामाजिक संस्था दर्ता गरेपछि त्यो चाहिँ त्यहाँ भएका पदाधिकारी सदस्यहरूले कसैले पनि कुनै पनि किसिमका तलब भत्ता कुनै पनि नलिने, सकुन्जेल चाहिँ आफैले सहयोग गर्ने, त्यो उद्देश्य एउटा थियो भने अर्को ट्रान्सप्यारेन्ट पारदर्शिताको कुरा हामीले महत्त्वपूर्ण लिएका थियौँ। त्यसैले गर्दा हामीले संस्थामा जति पनि आम्दानीहरू भए, खर्चहरू भए, त्यसको सबै ट्रान्सप्यारेन्ट गर्ने, रेगुलर नियमित रूपले चाहिँ साधारण सभा गर्ने र एउटै व्यक्ति दुई टर्मभन्दा बढी पदाधिकारीको रूपले बस्न नपाउने त्यो किसिमको संस्था चाहिँ हामीले चाहिँ स्थापना गरेका हौँ। सम्भवतः यो किसिमको संस्था नेपाल अधिराज्यभरि खोज्यो भने धेरै थोरै एउटा दुईवटा हुन सक्लान्, नभए छैनन्। नत्र हामीले चाहेको भए आजको दिनसम्म पनि आज करिब करिब 34 वर्ष हो यसको स्थापना भएको, 34 वर्ष भइसकेको छ। त्यस समयमा आजसम्म हामी नै आफै बस्थ्यौँ होला। हामी सँगसँगै स्थापना भएका अन्य साथीहरूका संस्थाहरूमा उहाँहरू नै पदाधिकारीको रूपले बसिरहेका पनि छन्। त्यसैले यो अरू संस्थाभन्दा भिन्न रूपले चाहिँ स्थापना भएको हो। राज्यले विचार गर्नुपर्छ कि यहीँ राम्रो स्वास्थ्य र शिक्षाको व्यवस्था हामीले गर्न सक्यौँ, हाम्रा बालबालिकाहरूलाई नेपालमै अडाउन सक्यौँ भने सबभन्दा राम्रो हुन्छ। त्यसको लागि राज्यले बालबालिकाका क्षेत्रमा काम गर्ने विज्ञहरूलाई राखेर छलफल गराएर उहाँहरूको सुझाव विचारहरू लियो भने मलाई विश्वास छ नयाँ केही वर्षभित्रमै हामीले यहाँबाट विदेशी बच्चाहरूलाई यहीँ राम्रो शिक्षा स्वास्थ्य व्यवस्था गराएर नेपालमै राख्न सक्छौँ र रोजगारीको व्यवस्था पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद है।
हाम्रो चाहिँ सञ्चालकहरूको कुनै पनि रोल हुन्न, हामीले खालि उहाँलाई सहयोगी संयोजन गर्ने रोल मात्रै गर्दछौँ। हामी कुनै पनि कार्यकारी भए तापनि हामी फुल टाइम बस्दैनौँ। हाम्रो स्यालेरी, हाम्रो तलब भन्ने कुरो पनि हुन्न, भत्ता भन्ने कुरो पनि हुँदैन। हामीले एकदमै एकदम निस्वार्थ भावले यो समाजसेवा गर्नुपर्छ भनेर त्यस्ता त्यस्ता व्यक्तिहरू मात्रै हाम्रा चाहिँ भनौँ न लाइफ मेम्बरहरू छन् र मेम्बरहरू छन्। त्यस कारणले हामीले खोजेको चाहिँ के हो भने यस्तो किसिमको संस्था बिरलै पाइन्छ। म आफै पनि अब 10-12 वर्ष भयो मेम्बर बनेको, पहिला म अरू ठाउँ काम गर्थेँ, तर यो संस्था देखेर म आकर्षित भएर आएको हुँ भने त्यस्तै सबैजना आकर्षित भएर आउनु भएको छ। र हामीले खोजेको चाहिँ के हो भने यस्तो किसिमको संस्था अरूहरू पनि बढुन् जसले निस्वार्थ भावले समाजसेवा गर्नु, खास त समाजसेवा भने निस्वार्थ भावले गर्ने हो। तर हामी कहाँ चलाएर अर्काबाट पैसा लिएर छोडो तलब खाएर गर्ने हो भने त काम भएन। तर के भने काम गर्नलाई मान्छे चाहिन्छ, त्यसको लागि हामीले कर्मचारी राख्नु पर्दछ, जुन कि समाजसेवामा उनीहरूको इच्छा हुन्छ, त्यस्ता व्यक्तिलाई राख्ने। र यसलाई हामीले एउटा ठुलो संस्थाको रूपमा गएर अग्रणी, ताकि भोलिका दिनमा अरू जिल्ला र अरू प्रदेशहरूमा पनि एउटा उदाहरणको रूपमा हामीसँग आबद्धता भएर उहाँहरूले त्यो प्रदेशहरूमा काम गर्नुहोस् भन्ने त्यहाँसम्मको हाम्रो इच्छा हो। हाम्रो योजना त वास्तवमा सकेदेखि सातै प्रदेशमा गर्ने हो, तर त्यसमा केमा भर पर्छ भने कहाँ हाम्रो आवश्यकता छ। अहिले त संस्थाहरू धेरै छन्, तर हामी जस्तो संस्थाको आवश्यकता भएको ठाउँमा हामी जाने भनेर हामीले राखेका छौँ र यही अनुसारले हामीले चाहिँ हाम्रो सूचनाहरू पनि दिइराखेका छौँ। अहिले हाललाई त अब हामी बागमती प्रदेशमा मात्रै छौँ, तर यहाँभन्दा बाहिर पनि जाने हाम्रो चाहिँ एउटा इच्छा छ। म आफै पनि अहिले हुम्ला कर्णाली जिल्लाको एउटा संस्थासँग आबद्ध भएर काम गरिरहेको छु। त्यही कारणले त्यहाँ पनि यस्तरी नै हामीले निस्वार्थै सेवा गर्दछौँ। त्यो हिसाबले हामीले हेर्दैछौँ र हामी जान पनि चाहन्छौँ र सरकारसँग हाम्रो संयोजन निरन्तर रहिरहन्छ। र एक किसिमको भन्ने हो भने हामीले कतिपय वकालतका कामहरू गर्दाखेरि पनि उहाँहरूलाई सम्झाएर बुझाएर उहाँहरूको एकै किसिमको सोच राखेर काम गर्छौँ। हामी विरोधै गर्दै जाने चाहिँ हाम्रो कुनै पनि काम हुँदैन, किनभने जे काम मिलेर हुन्छ विरोध गरेर हुँदैन भन्ने हामी विश्वास गर्छौँ।
हस्, thank you sir.
मेरो नाम चाहिँ शान्ता गुरुङ। म विगत 13 वर्ष जति भयो यो बालकुमारी विद्यालयमा काम गरेको। परिवर्तन आएको त देखेको छ, तर परिवर्तन कसरी आयो, परिवर्तन ल्याउनको लागि पनि सहयोगी हातहरू पनि आवश्यक रहेछ। अनि हामीले अब अहिले त धेरै अरू पनि थपिनु भएको अवस्था हो, तर सुरुको अवस्थामा चाहिँ हामी आँगन पनि एउटै, हाम्रो बिल्डिङ पनि एउटै, हामी एकदम सहपाठी भएर सिडिएससँग सहकार्य गर्दै आएका छौँ। एउटा कुरामा मात्रै होइन, धेरै कुरामा हाम्रो सिडिएसले हामीलाई सहयोग गर्नुभएको छ। हामीले अप्ठ्यारो सप्ठ्यारो पर्दा सधैँ उहाँहरूलाई नै गुहार्ने गर्छौँ। हामी त एउटा परिवार जस्तो पनि भएको छौँ। अरू कुरा त अब यो भनेर साध्यै छैन, हरेक कुरामा सहयोग गर्नुहुन्छ। त्यसैले हाम्रो संस्थालाई धेरै टेवा पुगेको छ अनि हामीलाई काम गर्नु पनि सहज भएको छ। हरेक कुरामा, अब विद्यार्थीको कुरामा, उनीहरूको सर्वाङ्गीण विकासको लागि, त्यस्तै पिउने पानी, छात्रावृत्तिका थुप्रै थुप्रै कुराहरू छ। आगामी दिनमा पनि यस्तो अवस्थाहरू मिलाइदिन अनुरोध गरेँ। धन्यवाद।
म चाहिँ सृजना पराजुली, यस विद्यालयको शिक्षक। यहाँ काम गर्दै गर्दाखेरि चाहिँ यस विद्यालयमा अध्ययनरत दलित, त्यसपछि जेहेन्दार, अलिकति आर्थिक अवस्था कमजोर भएका भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी छनौट गरेर, त्यसमा पनि हाम्रो विद्यालयमा भएका केटाकेटीहरूलाई छनौट गर्दाखेरि को चाहिँ बाल विकास समाजको छात्रवृत्तिको दायराभित्र पर्छ त्यो विद्यार्थीहरूलाई चाहिँ छनौट गरेर विगतदेखि नै थोरै सङ्ख्यामा 10 जना, 15 जना, 20 जना गर्दा गर्दै अहिले त 70, 72 जना, 75 जनासम्म छात्रवृत्तिको व्यवस्था गरिसक्नु भएको छ होइन। त्यो हिसाबले अहिलेसम्म हामी एउटै ठाउँमा एउटै भवनमा बाल विकास समाज र बालकुमारी छुट्टा छुट्टैको रूपमा भन्दा पनि हामी यही भित्र रहेका दुईटा चाहिँ एउटै संस्थाको रूपमा चाहिँ हामीले काम गरिरहेको अनुभव हुन्छ। यहाँ अहिले यसरी काम गर्दै गर्दाखेरि चाहिँ पहिलोचोटिको एसईको कुरा गर्दै गर्दाखेरि हामी कहाँ चाहिँ जम्मा 18 जना विद्यार्थी भाइ बहिनीहरू चाहिँ सहभागी हुनुहुन्थ्यो एसई दिनको लागि। त्यसमा पनि सहभागी भएका भाइ बहिनीहरूले चाहिँ लगभग जम्मा एकजना भाइको मात्र एउटा सब्जेक्टमा रिजल्ट एनजी आएको छ, अरू सबैको रिजल्ट एकदमै राम्रो। हाम्रो पहिलोचोटिको रिजल्ट चाहिँ उत्कृष्ट रिजल्ट रह्यो। यसमा चाहिँ बाल विकास समाजको पनि धेरै ठुलो हात छ, किनभने यो हामी जम्मा सुरुमा पढाउँदाखेरि हामीले थोरै विद्यार्थी सङ्ख्या हुँदाखेरिदेखि नै सहयोग गरेका विद्यार्थी र कक्षा 1 देखि नै बाल विकास समाजको छात्रवृत्तिमै त्यही लगानीमै पढ्दै आएका भाइ बहिनीहरू नै धेरैजना हुनुहुन्थ्यो।
म बाल विकास समाजमा लागेको 30 वर्षभन्दा बढी नै भइसक्यो। अनि हाम्रो चाहिँ बाल विकास समाजको चाहिँ मौलिक भनौँ न आचरण भनेको यहाँ चाहिँ आफूले पैसा दिने गिभिङ कल्चर भएको संस्था हो के। अब यहाँ चाहिँ एनजिओ भन्ने बित्तिकै चाहिँ डलर खाने संस्था भन्ने जुन छ नि, त्योभन्दा हामी पृथक छौँ। हामीले चाहिँ नि यहाँ दिवा शिशु कार्यक्रम एउटा चलाउँछौँ। त्यो शिशु कार्यक्रममा चाहिँ नि सबै चाहिँ हाम्रो मेम्बरहरू र चाहिँ नि हामीले चाहिँ नि उत्प्रेरित गरेर ल्याएका हाम्रा परिवारहरू, उनीहरूको चाहिँ नि बर्थडे त्यस्तो त्यस्तोहरू सबै कार्यक्रमहरू पारेर चाहिँ नि हामीले उहाँहरूसित सर्टेन पैसा उठाउँछौँ र यहाँको दिवा शिशु स्याहारमा चाहिँ नि लन्च प्रदान गरेर बिहान त्यो काम गर्न जाने कामदारहरूको छोराछोरीलाई 10 बजे ल्याएर राख्ने, अनिखेर चाहिँ 5 बजे लिएर जाने, त्यसको फेसिलिटेसनको लागि दिवा शिशु स्याहार केन्द्र फ्रीमा चलाएका छौँ। यसमा चाहिँ नै हाम्रो सदस्यहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।